मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहितज्यू, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू र मञ्चमा आसीन आदरणीय साहित्यिक व्यक्तित्वहरू र प्रदेश नम्बर 3 का सांसदज्यू, उपस्थित शिक्षक शिक्षिका मित्रहरू र साहित्यप्रेमीहरू, हरिबहादुर श्रेष्ठ हाम्रो निम्ति सुपरिचित नाम हो र उहाँको चिठीको सङ्गालो पुस्तकबारे केही बोल्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद। र पुस्तकको फोटोकपी पढेपछि मैले टिपोट गरेका केही कुराहरू यहाँ मैले लिपिबद्ध गरेको छु, त्यही म यहाँ पाठ गर्ने अनुमति चाहन्छु। हजुरबुबाका चिठी शीर्षकमा अमेरिकामा अध्ययन गरिरहेका नाति नातिनालाई लेखेका चिठीहरूको सङ्गालो संस्थागत विद्यालय सङ्घ नेपाल इसानबाट पहिलो संस्करण 2076मा प्रकाशित भएको छ। यस सङ्गालोमा 2071 19देखि 2076 असार 31सम्मका 30वटा चिठी समेटिएका छन्। त्यसमा 2071 सालका 5वटा, 72 सालका 5वटा, 73 सालका 7वटा, 74 सालका 3वटा, 75 सालका 8वटा र 76 सालका 2वटा छन्। राजनीतिक कार्यकर्ता बन्ने भाइबहिनीलाई चिठी, दुई चिठी र जेलका चिठी लगायतका स्रष्टा जनसाहित्यकार हरिबहादुर श्रेष्ठको नयाँ कृति पढ्न पाउँदा खुसी लाग्यो। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे रोहित नै हरिबहादुर श्रेष्ठ हुनुहुन्छ, तर पुस्तकमा कतै लेखिएको छैन। पुस्तकको प्रकाशकीमा उल्लेख गरिदिएको भए सम्भवतः नयाँ पाठकहरू भ्रममा पर्ने थिएन। यो चिठीमा हजुरबुबाले विदेश गएर आफ्ना देशलाई होच्याउनेहरूलाई भोलि हुन सक्ने र आज भइरहेको घटनाबारे अवगत गराउँदै अमेरिकाले जस्तै विदेशीलाई धपायमान हुने अवस्थाप्रति सचेत पारेका छन्। हामीलाई थाहा छ, हिजो बर्मा र भुटानबाट पनि नेपाली मूलका मानिसहरू धपाइएका थिए। त्यस्तै प्रकाशकीयमा नयाँ पुस्तालाई समाज र देश चिनाउने, परिवर्तनप्रति आशा जगाउने, जीवन उद्देश्य छनौटमा सघाउने, कर्तव्यप्रति सचेत बनाउने, आफ्नो ज्ञान गुण क्षमताको आधारमा देश र जनताको सेवामा समर्पित बन्न औँस्याउने, आफ्नो स्वाभिमान र आत्मगौरवको जिन्दगी रोज्न सघाउने उद्देश्यका साथ लेखकले पत्र लेख्न थाल्नुभएको लेखिएको छ। हाम्रा प्रकाशनहरूमा यसअघि नलेखिएको कुरा यस पुस्तकमा लेखिएको छ। सर्वाधिकार लेखकमा के आवश्यक छ? मलाई लाग्छ आवश्यक छैन। अब हुन त श्रमिकमा प्रकाशित यी चिठीहरू हामी सबैले प्राय पढिसकेका छौँ। यद्यपि आजको यस शुभ अवसरमा म यहाँहरूको ती चिठीका केही बेहोराहरू पुनर्ताजगीको निम्ति छोटोमा टिपोट प्रस्तुत गर्ने अनुमति चाहन्छु। चिठी 1मा क्युबाको समाजवादी व्यवस्थाबारे र 5 क्युबाली देशभक्त बन्दीलाई मुक्त गरेको लेख्दै आफ्नो दिनचर्या वर्णन गरिएको छ। चिठी 2मा विभिन्न निकायमा हुने कमिसन तन्त्र, मन्त्रीहरूको भ्रष्ट चरित्र, कार्यालय हाकिमहरूको जातिवादबारे लेखिएको छ र पुँजीवादी चुनावमा हुने उद्योगपति र व्यापारीहरूको चलखेलबारे जानकारी दिइएको छ। चिठी 3मा संविधान सभामा भएको उपद्रव, शासक दलहरूको सहमति र विमतिको माछा माछा ब्याउतो, चुनावमा पुँजीवादीहरूले रकम लगायत बाँडेको आदि लेख्दै बिग्रेको र भाँडिएको देशलाई बनाउन विदेशमा पढिरहेका नाति नातिनाहरूलाई औँस्याएका छन्। चिठी 4मा व्रतबन्ध विवाहमा देखिने तडक भडक, उच्छृङ्खलता, ठुलो भोजबारे चर्चा गर्दै नेकपा एमाले र माओवादीबारे विदेशीहरूमा भ्रम रहेको र सिन्धुपाल्चोकमा पहिरोले नदी थुनिएको बारे लेखिएको छ। चिठी 5मा राजनैतिक दार्शनिकहरू सोक्रेटस, प्लेटो र अरस्तुको छोटो जानकारी, नेपालमा तारे होटलमा बैठक बसी सदनबाट पारित गराएको, शासक दलका नेताहरूले आर्थिक नियम विपरीत रकम दिएर नयाँ पुस्तालाई अनैतिक र भ्रष्ट बनाएको लेख्दै नेपालको प्राचीन कला, संस्कृति, वास्तुकला जोगाउनु पर्ने कुरा उल्लेख छन्। चिठी 6मा 72 सालको महाभूकम्पपछिको पहिलो चिठीमा आफ्नो दिगदारी कलात्मक ढङ्गमा वर्णन गरिएको साथै विपदमा हरेस नखाई सक्रिय रहनुपर्ने र विजयको इच्छा नराखे पराजयले पर्खने भनी हौसला दिइएको छ। भूकम्पपछिको पुनर्निर्माणबारे दोस्रो विश्वयुद्धले ध्वस्त भएको सोभियत सङ्घ चिनिया क्रान्तिपछि आफ्नो प्राचीनताको गौरवलाई कायम गरेको, एउटा सग्लो इँटा बाँकी नभएको कोरियाको पुनर्निर्माणको चर्चा गर्दै निराश हुनेहरू लोप हुने र आशावादीहरू रहिरहने शिक्षा दिएका छन्। चिठी 7मा पुँजीवाद के हो र कसरी सुरु भयो, नेपालमा पुँजीवाद हो कि होइन भन्ने जिज्ञासामा हजुरबाबाले पुँजीवादको विकासबारे लेखेका छन् र विदेशको नागरिकता लिइसकेका नेपालीलाई नागरिकता पनि दिने विषयबारे उल्लेख गरेका छन्। यस चिठीमा नाति नातिनाले निकै संक्षिप्तमा उत्तर दिँदै पुँजीवादी गणतन्त्र धनीहरूको व्यवस्था भएको बताएका छन्। चिठी 8मा नेपालको गणतान्त्रिक संविधान जारी भएको र त्यसबारे युगको सपना मुठीभरको होइन अत्यन्त बहुमत जनताको हुनुपर्ने, संविधान बन्दैमा देश विकास नहुने तथ्यलाई उदाहरणसहित स्पष्ट पारिएको छ। संविधान निर्माण र घोषणामा मधेसवादी दलहरूले भारतलाई बिन्ती भाव गरेको, भारतले एक मधेस एक प्रदेशबारे दिएको दबावबारे लेखिएको छ। चिठी 9मा ग्रान्ड डिजाइन, मुख्य शत्रु र तराई आन्दोलनबारे नाति नातिनाले राखेको जिज्ञासा हजुरबुबाले दोस्रो विश्वयुद्ध, सोभियत सङ्घ र चीनमा कम्युनिस्ट आन्दोलन बलियो हुँदै गएको, भारतमा कम्युनिस्ट आन्दोलन बढ्न नदिन गरेको षड्यन्त्र, मुख्य शत्रु राजा होइन भारतीय एकाधिकार पुँजी भएको र तराईमा संविधानको सन्दर्भमा भएको आन्दोलन भारतीय एकाधिकार पुँजीकै निम्ति भएको सन्देश दिँदै मेटाएका छन्। चिठी 10मा भूकम्प पीडितहरूको बिजोग र पीडितहरूका नाममा भएको भ्रष्टाचार, सत्तामा जानेहरूको अकर्मण्यता, भूकम्पले थलिएको देशविरुद्ध भारतको नाकाबन्दी आदि लेख्दै हजुरबुबा लेख्छन्, तर आत्मसमर्पणको भावना जनतामा देखिएन। यसमा मित्र राष्ट्रले बनाइदिएका सार्वजनिक सम्पत्ति ध्वस्त पारेको, हरेक निर्वाचन क्षेत्रबाट युवा विदेश पठाउने कार्य विदेशी पुँजीलाई खुसी पार्ने विदेशी दलाल बजेट भएको, युवाहरू विदेश गएकोले कृषि अर्थतन्त्र ध्वस्त भएको, इन्धनको विकल्प नखोजिएको अवस्थामा लादिएको नाकाबन्दी विरुद्ध जनता चुरमुराएर उठेको लेखिएको छ। चिठी 11मा कर्मचारी भएर देशको सेवा गर्ने इच्छा राख्ने नाति नातिनाको नियतमा खोट देखेर देशमा राजनीतिक दलपछि सबभन्दा बदनाम क्षेत्र कर्मचारी क्षेत्र भएको जानकारी दिँदै सानो तहका कर्मचारीको त्रुटिले समेत देश र समाजको दीर्घकालीन अहित हुने तथ्य उदाहरणसहित दिएका छन्। यस चिठीमा नाति नातिनाको इच्छा र हजुरबुबाको त्यस्तै कर्तव्यच्युत र भ्रष्ट कर्मचारी बन्न चाहन्छौ भन्ने प्रश्न चाहिँ अलिकति मेल नखाएको जस्तो लाग्यो। चिठी 12मा देशको अवस्था कहाली लाग्दो भएको तर कामदार जनता, संवेदनशील बुद्धिजीवी, देशभक्त पुँजीपति वर्ग एक भए देश विकास गर्न गाह्रो नहुने सन्देश दिँदै निर्माण कार्यमा ठेकेदारको ढिलासुस्ती, खाद्यान्न ढुवानी गर्ने ठेकेदारको मनपरी, कर कार्यालय नै मिलोमतो गरी कर उठाउन सुस्त भएको, निजी शिक्षा व्यापार भएको, भारतले बनाएको लक्ष्मणपुर बाँध लगायतले हजारौं नेपाली खेतीभूमि डुबान र बगरमा परिणत भएको लेखेका छन्। चिठी 13मा एसएलसी परीक्षाको परिणाम ग्रेडिङ प्रणालीमा लगिने जानकारीसँगै देशलाई आवश्यक जनशक्तिबारे नीति नहुनु, चिकित्सकका नक्कली प्रमाणपत्र, इन्जिनियरहरू भ्रष्टाचारमा पक्राउ, विदेशी कामदारमा जानेहरूले विदेशी भाषा सिकेर पनि सांस्कृतिक स्तर नउकासिएको लेखिएको छ। शत्रु देशले सांस्कृतिक पतन गराई उपनिवेश बनाउने नयाँ पुस्तामा राजनीतिप्रतिको वितृष्णाबारे चर्चा गर्दै शासक दलहरूले पक्षपात र भ्रष्टाचारलाई बढावा दिएको लेखिएको छ। चिठी 14मा सदा अमेरिकामा काला जातिका युवाहरूको हत्या गरेको समाचार उल्लेख गर्दै कोलम्बस अमेरिका पुगेदेखि भएका दमन, कार्ल मार्क्सले पुँजीमा अमेरिकाको सम्पन्नतामा अश्वेत जनताको योगदान, जोन रे र मार्टिन लुथर किङको चर्चा गर्दै संयुक्त राज्य अमेरिका संसारको सबभन्दा ठुलो कारागार र मानव अधिकार हनन हुने देश बताएका निर्माणमा चिन्तन मनन गर्ने आशा गरेका छन्। चिठी 15मा निजी मेडिकल कलेजहरूबारे धेरै कुराको जानकारी दिँदै पुँजी लगानी नगरी अकुत सम्पत्ति कमाउने उद्योग र सेवाको संज्ञा दिएको छ। त्यस्ता कलेजमा अयोग्यलाई समेत मोटो रकम दिएर पढाउने गरेको, त्यस्ता कलेजमा प्रधानमन्त्री र मन्त्रीहरूको लगानी भएको जानकारी दिँदै योग्य तर गरिबले उच्च तहको अध्ययन गर्न पाउँदैन, त्यसैले गरिबले पनि डाक्टर इन्जिनियर पढ्न पाउन क्युबा कोरियाको जस्तो समाजवाद हाम्रो देशमा स्थापना गर्नु आवश्यकता देखाइएको छ। चिठी 16मा विज्ञान र प्रविधि लगायतमा अगाडि रहेको अमेरिकाका राष्ट्रपति ट्रम्पले पनि पूर्व राष्ट्रपतिहरूले चाहिँ धर्म र ईश्वरको नाममा शपथ लिएको तर अमेरिकाले संसारका धेरै देशमा आक्रमण गरेको, लाखौँ लाख मानिस मारेको, अत्याचार गरेको लेख्दै अमेरिकाले थोपरेको युद्धको विरोध पनि सशक्त रूपमा भएको जानकारी दिँदै युद्ध र हतियार निर्माणले संसारमा गरिबी बढाएको लेखिएको छ। यसमा नेपाल मजदुर किसान पार्टीको 43औं स्थापना दिवस मनाइरहेको सन्दर्भ पनि जोडिएको छ। नेपाल मजदुर किसान पार्टीले देश र जनताको हितमा गरेका सङ्घर्ष उल्लेख गर्दै नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने नीतिको नेमकिपाले विरोध गर्दै आएको कुरा लेखिएको छ। चिठी 17मा संयुक्त राज्य अमेरिकामा ट्रम्प राष्ट्रपति भएपछि विदेशीलाई ग्रिन कार्डमा कडाई, गैरकानुनी रूपमा बसेकालाई पक्राउ गरी फर्काउनुको कारणहरू लेखिएका छन्। विश्व कम्युनिस्ट आन्दोलन नियन्त्रण गर्न संयुक्त राज्य अमेरिकाको नेतृत्व, शीत युद्ध, विभिन्न युद्ध र सैनिक विद्रोहमा अमेरिका र नाटोको संलग्नताबारे जानकारी दिँदै आज तिनीहरू बीच बेमेल आएको लेखिएका छन्। अन्तर्राष्ट्रिय राजनीतिका यी घटनाक्रम बुझ्न राजनीतिक सिद्धान्तहरू र देशहरूको इतिहास पढ्न नाति नातिनालाई भनिएको छ। चिठी 18मा सांस्कृतिक समस्याको अर्थ गहिरो र व्यापक भएकोले अर्थ्याउने क्रममा पत्रिका वितरण गर्नेहरूको चर्चा गरिएको छ। पत्रिका पढ्ने संस्कृति नभएका वितरकहरूले पत्रिकाको पनि महत्त्व बुझ्दैनन् र यो एउटा सांस्कृतिक समस्या भएको बताएका छन्। आस्थाको पत्रकारिताको ठाउँमा व्यावसायिक वा पुँजीवादी पत्रकारिता विकास भएपछि पत्रिका विज्ञापनको स्तरमा झरेको छ। पत्र पत्रिका जनमत अभिव्यक्त हुने माध्यम भएको तथ्य भियतनामबाट अमेरिका भाग्नु परेको, निक्सन र क्लिन्टनले राजीनामा दिनु परेको, क्युबा र अमेरिका बीचको सम्बन्ध आदि लेखिएको यस पत्रमा देउबाले 542 जनाको मन्त्रीमण्डल बनाएको भनिएको छ। सम्भवतः यो सम्पादनमा ध्यान नपुगेको देखिन्छ। चिठी 19मा सङ्घ र प्रदेश निर्वाचन गतिविधि सम्बन्धी नाति नातिनाको जिज्ञासालाई निर्वाचन आचार संहिता उल्लङ्घन, ठोस कारबाही नहुनु आदि बुँदागत रूपमा दिएर समाधान गरिएको छ। यसमा माओवाद र माओ विचारधाराको पनि चर्चा गर्दै ओली प्रचण्डको वाम गठबन्धन अर्को पुँजीवादी मोर्चा भएको र चुनावले आमूल परिवर्तन नगर्ने तथ्य स्पष्ट गरिएको छ। चिठी 20मा अमेरिकामा कलम सरह बन्दुक किन्न दिने गर्दा ठाउँ ठाउँमा जथाभावी गोली हानेर हत्या गरेको समाचार आइरहेका छन्। यसको कारण अमेरिकाले अन्य देशका जनतामाथि गरेको नृशंस अपराधबाट अमेरिकीहरूमा पनि मर्ने मार्ने मनोविज्ञान विकास भएको परिणाम देखाइएको छ। सङ्कलित चिठीहरूमा लामो यस चिठीमा बोक्सी, चेलीबेटी बिक्री, दहेज, छाउपाडीको जानकारी दिँदै अपराधीलाई कम सजाय दिइनु, महिलाहरू मन्त्री भए पनि समस्या नसुल्झिनु, अयोग्यहरूले मन्त्रीको लोभ गर्नु देख्नलाई लाज भएको बताउँदै स्वदेश फर्की जनताको सेवा गर्न नाति नातिनालाई उत्साहित पारिएको छ। चिठी 21मा आफ्नो अस्वस्थताको कुराबाट सुरु गरिएको यस चिठीमा विश्वको हावापानी अदल बदल भएको र यसको असरले जनतालाई त्राहिमाम बनाएको लेख्दै सङ्घ अमेरिकाले विश्व वातावरण सुधारको सम्झौताबाट पन्छिनु कारण बताइएको छ। नाटोका देशहरूले बजेटको 2% रकम अमेरिकालाई बुझाउन भनिएको, ट्रम्पको लहरी व्यवहार नसच्याए उनीमाथि महाअभियोग लगाउने कुरासँगै प्राविधिक र आर्थिक सहयोगको बिमस्टेकलाई सैन्य गठबन्धन बनाउन खोजेको कुरा लेखिएको छ।
चिठी 22मा ज्येष्ठ नागरिकका कुराबाट सुरु भएको यस अर्को लामो चिठीमा बिमस्टेकको नाममा भारतले घोषणा गरेको सैन्य अभ्यासमा नेपालले भाग नलिएपछि भारतका स्थल सेनाध्यक्षको विवादास्पद अभिव्यक्तिको चर्चा गरिएको छ। यसमा नयाँ संविधानले पनि जात जेलका तमसुको प्रचलन नरोकिएको, काङ्ग्रेस, एमाले र माओवादीले त्यस्तो बेइमानी नरोकेको वर्णन गर्दै रातपछि बिहान हुन्छ, अतः निराश नहुन भनिएको छ। निराशाले मानिसलाई कमजोर बनाउँछ भन्दै कतिपय साथीले छोडेर गएको कुरा लेखिएको छ। चिठी 23मा सत्तामा जाने पार्टीहरूको चरित्र र व्यवहारको छोटो जानकारी दिँदै नेपालको संविधान शासक दलहरूले आफ्नो हितमा बनाएको अनुभव गरे भने भारतीय एकाधिकार पुँजी र पश्चिमाहरूले आफ्ना हितका छिद्रहरू राख्न सफल भएको लेखिएको छ। प्रदेश मुख्यमन्त्रीले बन्दोबस्त गरिएको अधिकारलाई लौरो हतियार भएको मानेका छन्। गाउँलाई नगरपालिका बनाइयो तर पूर्वाधारको कमी मात्रै होइन, नगरवासीलाई शिक्षित नगराएको, सरसफाई सेवा नदिई सफाई कर लगाइएको आदि लेख्दै पार्टीलाई चन्दा लिएपछि त्यसबारे शिक्षित नगर्दा नगरपालिकाको नियम मिच्ने आधार ठान्ने गल्ती गरेको पनि यस पत्रमा लेखिएको छ। चिठी 24मा बढ्दो उमेरमा नाति नातिनाहरूको माया र सम्झना बढ्नु मानवीय गुण बताउँदै हजुरबुबा 79 वर्षमा प्रवेश गरेको र विगतका सम्झनामा डुबिएको लेखिएको छ। यसमा दसैँमा मोटर र मोटरसाइकलको पूजा गर्नु पाषाण युगको विचार नहराएको, भारतमा स्वतन्त्रताको 70 वर्षपछि पनि केरलाको एक मन्दिरमा महिला प्रवेश निषेध गरेको र त्यसबारे अदालतको आदेश राजनीतिक स्वार्थले पालना नगरिएको उल्लेख छ। चिठी 25मा अर्को लामो यस चिठीमा दसैँ तिहार हुँदा छठको वातावरण छ तर जनताको मुहारमा सन्तोष नदेखिएको लेख्दै श्रीलङ्काको तमिल र नेपालको मधेसवादी दलले सरकार निर्माण र पतनमा भूमिका खेल्ने, शासक दलले कम्युनिस्ट पार्टी नाम राख्नु जनतालाई धोका दिनु हो र यो गाली र विरोध नभई सच्चाइ भएको, बहुदल र गणतन्त्र आए पनि पञ्चायतका दुर्गुण सफा पार्ने नीति ल्याइएको, राष्ट्रपतिबाट दसैँको टीका दिइएको आदि रहेको छ। यसमा देशका सडक ढलका कुरा लेख्दै समयमा काम नगर्दाको परिणाम रावण मृत्यु संयममा पुग्दा लक्ष्मणलाई दिइएको शिक्षाको वर्णन छ। चिठी 26मा हाम्रा राष्ट्रपति प्रधानमन्त्रीहरूले विभिन्न देशका असल र बुद्धिमान राष्ट्रपति तथा प्रधानमन्त्रीहरूको जीवनी नपढेकोले राम्रो काम गर्न नजानेको हो कि भन्ने नाति नातिनाको जिज्ञासामा विगतका राजाहरूले अर्को देशका सल्लाहकारहरूलाई हातमा लिने, त्यस देशको बलियो र कमजोर पक्ष पत्ता लगाउने, विभिन्न आवरणमा गुप्तचर पठाउने, विष कन्या प्रयोग गर्ने आदि गरेको बताउँदै वर्तमान युगमा अर्थतन्त्र कब्जा गर्ने गर्छन्। त्यसैले महत्त्वपूर्ण पदका व्यक्ति विदेशीको प्रभावमा पर्दा एक एक पाइला गरी देश नै विदेशीको प्रभावमा पाउने लेखिएको छ। होचिमिन, क्यास्ट्रो, लुमुम्बा, एनक्रुमा, एलेन्डीको उदाहरण दिएर उनीहरूले देश र जनताको हितमा काम गरेको बताइएको छ। चिठी 27मा पुसको जाडोमा लेखिएको यस चिठीमा धनीहरूको घर न्यानो, लुगा बाक्लो, तर गरिबको घर पनि न्यानो बनाउन सम्भव छ भन्दै यसको लागि सरकारले अगुवाई गर्नुपर्ने लेखिएको छ। फ्रान्सेली राज्य क्रान्तिको बेला जनताका सिपाहीहरूका जुत्ता मोजा नहुँदा क्रान्तिकारीहरूले जुत्ता नपाए कुनै पनि धनीको खुट्टामा जुत्ता हुने छैन भनी कुर्ती जारी गरेपछि 24 घण्टाभित्र क्रान्तिकारीहरूले पनि जुत्ता मोजा र लुगा पाएका थिए। तर नेपालमा सरकारी गोदाममा अन्न सडाइन्छ, उता गरिब जनता भोकै हुन्छ। यिनी समस्याको समाधान समाजवादी व्यवस्थामा हुने कुरा क्युबाको उदाहरणसहित दिइएको छ। यसमा इराक र लिबियाको तेल खानी हत्याउन संयुक्त राज्य अमेरिकाले त्यहाँका सेना, गुप्तचर विभाग कर्मचारीलाई प्रभाव पारेको परिणाम बताउँदै सन् 1962को भारत चीन भिडन्तमा भारतीय गुप्तचर विभागका प्रमुख CIA को मानिस भएको पनि लेखिएको छ। चिठी 28मा आफू बिरामीबाट निको भएको कुरा लेख्दै इतिहासकार लेखकको मृत्युपछि पुस्तकले भरिएका कोठा खाली गरी बहालमा दिने कुरा गर्नेहरूप्रति टिठ व्यक्त गर्दै हजुरबुबाले सबै विषय पैसामा तौलन नहुने सन्देश दिएका छन्। यस शिव रेग्मी बालकृष्ण पोखरेलको मृत्युको जानकारी दिँदै 70 लाख युवाहरू विदेश पुगेको र दिनको दुई चारवटा लास आउने गरेको लेखिएको छ। चिठी 29मा सम्पादक बन्ने जीवनको उद्देश्य बनाएका नाति नातिनालाई हजुरबुबाले गुलाबको ओछ्यान होइन काँडाले भरिएको बाटो रोजेकोमा आश्चर्य व्यक्त गर्दै आस्थाको पत्रकारिताको अगाडि पैसामा बिक्ने र भ्रष्ट पत्रकारहरू भस्म हुने आशा प्रकट गरेका छन्। यस चिठीमा Marx, Lenin, Ho Chi Minh, Edgar Snow, Anna Stone, भर्चेटको पत्रकारिताको परिचय दिँदै नेपालका मणिराज, गोविन्द वियोगी, मदन मणि आदिको जानकारी दिइएको छ। यस चिठीमा एउटा कविता पनि दिएको छ र उक्त कविता अघि पूर्ववक्ताले पाठ गरिसक्नु भएको छ। चिठी 30मा बिरामीबाट तङ्ग्रिएपछिको यस चिठीमा कर्मचारीहरूबारे वर्णन गरिएको छ। आफ्नो योग्यता अनुसारको पारिश्रमिक खोज्नेहरू गणतन्त्रसम्म आइपुग्दा घटेको, योग्यता क्षमताभन्दा धेरै गुणा बढी लाभ खोज्नेहरू बढेको अनुभव लेख्दै सिंहदरबारमै देश र सरकारलाई विश्वासघात गर्ने कर्मचारीहरू भएको र विभिन्न संस्था र निकायमा भ्रष्टहरूको हालीमुहाली चलेको लेखिएको छ। राम्रा कर्तव्यपरायण कर्मचारीहरूप्रति आशा राख्ने हजुरबुबा भ्रष्टाचारीलाई ठुलो पदवी, डाकु झ्याम्मा र हत्यारालाई नागरिक अभिनन्दन, कामचोर अल्छी अयोग्यहरू पदोन्नति भएकोमा खिन्न देखिन्छ। यसरी यो विवरणबाट एक प्रकारले विगत त्यो समयको एउटा अभिलेख जस्तै विभिन्न घटनाहरूलाई यसमा समेटिएको छ। यी चिठीहरूको बेहोराबाट लेखकले आफ्नो सेरोफेरोका साना ठुला विषयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भलाई समेट्नु भएको छ। जीवन र समाजका विविध पक्षलाई विषयवस्तु बनाउँदै देश र जनताको हितमा परिवर्तन र समाजवादको पक्षमा आफ्नो आस्था र विश्वास व्यक्त गर्नुभएको छ। यथार्थ घटना र स्थितिलाई साहित्यिक रूपमा र बुझाउने भाषामा लेखिएका प्रस्तुत चिठीहरूमा पनि हरिबहादुर श्रेष्ठको सरल र गम्य शैलीले निरन्तरता पाएको छ। तर कुनै चिठीका केही ठाउँमा भने दोहोऱ्याएर पढेपछि मात्र बुझिने र केही ठाउँमा अनुमान लगाउनु पर्ने हुनुको कारण संक्षिप्तमा लेखिएकोले हुन सक्छ र यसमा पुस्तकाकार दिनको निम्ति गरिएको सम्पादनको पनि कमजोरी देखिन्छ। त्यस्तै केही ठाउँमा मुद्रा राक्षसले दुःख दिएको छ। यस पुस्तकको शीर्षकका अक्षर भने नौलो लाग्यो। अन्तमा पुस्तकबारे आफ्नो विचार राख्ने अवसर दिएकोमा आयोजक साथीहरूलाई धन्यवाद।